रवि निर्दोष भए छुट्नुपर्छ, दोषी हो भने जेल जानुपर्छ,
तर फास्ट ट्र्याकमा मुद्दा त अगाडि बढ्नु पर्यो।
बढ्नु पर्यो। हरेक अहिले रोकेका मुद्दा अब बढ्नु पर्यो। सारीरहने दुःख दिने यातना दिने प्रवृत्ति छ नि, यो निरुत्साहित हुनैपर्छ। यहाँ जसको बल छ, जसको पाखुरा छ त्यसले खाने जमाना होइन, त्यो गलत कुरा हो। फेरि जनता सडकमा आयो भने के हुँदो रहेछ त, 18 घन्टामा देखाइएछ, फेरि 9 घन्टा पनि तपाईँलाई ठेक्न नसक्ने अवस्था होला। विगतको सरकारले देख्यो नि, सरकारको नेतृत्व गर्नेहरूले देखे नि, भाग्न समेत भ्याएनन्, 5 मिनट भाग्न नपाएको त मलाई मार्ने रहेछन्। हाइज्याक भएको आन्दोलनलाई पाइँदैन, खबरदार। यो रगतले लेखेको इतिहास हो होइन। यो सधैँ आगो बल्ने, सधैँ आन्दोलन गर्नुपर्ने। तत्काल भनेको थियौँ, तत्कालीन सरकार तथा तत्कालीन गृहमन्त्री तत्कालीन प्रधानमन्त्रीहरू कसले शासन गरेको थियो देशमा? शासक को थिए त? नेतृत्व गर्ने को थिए? कुनै घटना घट्छ भने त्यसको नेतृत्वले जवाफ दिनु पर्दैन? त्यसको लागि तत्काल त्यो अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो, ढिला भइसक्यो नि।
शासकीय स्वरूप नै परिवर्तन गर्नु पर्यो त्यसो भए।
शासकीय स्वरूप जस्तै कार्यकारी प्रमुखतिर जानुपर्छ, त्यो मुद्दा आउनुपर्छ। त्यही भएर तपाईँलाई हामीले भनेको छौँ नि, काहीँ जाल झेल भएर षड्यन्त्र भएर युवाहरूको मागलाई के त ओझेलमा पार्ने उद्देश्यले पहिला सरकार बनाएको छ, सरकारको सिफारिसमा संसद विघटन भएको छ। नेपाली जनताको आँखामा घैँटोमा घाम लाग्नु पर्यो कि आन्दोलन त युवाले गरे, परिवर्तन त युवाले गरे, यो षड्यन्त्रको जालो अब नेपाली जनताले तोड्नुपर्छ। त्यही भएर जनताको आँखामा युवाले युवाको नेतृत्व गर्नुहुन्छ, युवाको मागलाई पुरा गर्नुहुन्छ, जनताको मागलाई पुरा गर्नुहुन्छ, देश समृद्धितिर लान।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा पूर्व सैनिक अधिकारी गोविन्द घिमिरे हुनुहुन्छ। आजको दिनमा चर्चाको विषय, यो सरकार बनिसके पछाडि जेनजीहरूले आन्दोलन गरेर पाएको म्यान्डेटबाट यो सरकार बन्यो, तर यो सरकारले जेनजीको माग सम्बोधन गरेन, प्रत्यक्ष कार्यकारीमा यो सरकार गएन, सरकारले भ्रष्टाचारीहरूलाई पक्राउ गरेन भन्ने चर्चाका विषय छन् भने अर्को तर्फबाट केपी ओली पक्राउ पर्दैछन् र महेश बस्नेत पक्राउ पर्दैछन् सम्मका चर्चाका विषयहरू चलिरहेका छन्। के भन्नुहुन्छ यो विषयमा?
सर्वप्रथम सम्पूर्णमा नमस्कार। यो देशमा चाहिँ तपाईँको एउटा जेनजी युवाहरू जुन तपाईँको चाहिँ 13 वर्षदेखि 28 वर्ष मुनिका युवाहरूले जुन आन्दोलनको आँधीबेरी ल्याए, यो आन्दोलन बनेको सरकार होइन। यो सरकार चाहिँ हामीले के भन्छौँ भनेदेखि कसैको अदृश्य पात्र, कसैको कठपुतली नबनोस्, जनताको मुद्दा समेटोस्, युवाहरूको माग के हो त्यो समेट्नुपर्छ र योग्य दक्ष के त नेतृत्व बन्नुपर्छ। इतिहास रच्ने एउटा मौका सम्मानित पूर्व न्यायाधीश सुशीला कार्कीज्यू सम्मानित प्रधानमन्त्रीको हातमा परेको छ। अब यो अवस्थामा नि युवाको माग सम्बोधन नहुने, युवाले भनेको माग नहुने, जनताले भनेको माग नहुने, भ्रष्टाचारीहरूलाई कारबाही नहुने, सुशासन कायम नहुने अवस्था रह्यो भने अब यो सरकारको हवियत त पहिलाको सरकारको भन्दा पनि डबल हुन सक्छ। त्यही भएको हुनाले संयमित भएर दोषीलाई कारबाही गर्ने, निर्दोषलाई उन्मुक्ति दिने माहौल सिर्जना आउनुपर्छ। यो त तपाईँको आन्दोलनबाट आएको सरकार हो नि पत्रकारज्यू।
तर यो सरकारले प्रत्यक्ष कार्यकारीको एजेन्डालाई आजको दिनमा अगाडि बढाएको छैन। कार्तिक 15मा जेनजीहरूले अब फेरि दोस्रो आन्दोलन गर्ने भन्ने चर्चाको विषय बनेको छ।
यो त एउटा तपाईँको षड्यन्त्रको जालोमा फसेको जस्तो देखियो। किनकि हिजो युवा जेनजीहरूले कार्यकारी प्रमुख राष्ट्रपति हुनैपर्छ अथवा राष्ट्र प्रमुख हुनैपर्छ भनेर पहिलो माग राखेका थिए नि। हो, त्यो संसद विघटन हुनुभन्दा पहिल्यै, त्यति बेला यो चाहिँ मागलाई सम्बोधन हुने तरिकाले अन्तरिम संविधान बनाउने, संविधानलाई संशोधन गर्ने, के के दबाब दिने त्यो सिर्जना अवस्था गर्नुपर्ने अवस्था हुन्थ्यो, हुनुपर्थ्यो नि। संसद विघटन गरिएछ, अब निर्वाचन गराउने भनेको छ, कार्यकारी प्रमुखको निर्वाचन त यही संसदको टेकेर र यही संविधानभित्र रहेर चाहिँ कार्यकारी प्रमुखको निर्वाचन कसरी हुन्छ पत्रकारज्यू? यो हुन सम्भवै छैन। त्यही भएको हुनाले अब यो चाहिँ घुमाउरो पाराले उही षड्यन्त्रको खेलमा फस्या हो कि भनेर सबैलाई आशंका भएको छ। युवाहरूको लागि त अब यिनीहरूले आन्दोलनको आँधीबेरी ल्याए, परिवर्तन गरे, साधन प्राप्त गरे, यो त एउटा दुर्भाग्य कुरा भयो देशको लागि होइन। तर युवाहरूले सही नेतृत्व सुरुमै पाउनु पर्थ्यो नि, सुरुमै पाउनु यो आन्दोलनलाई उस्काउने भए आन्दोलनको नेतृत्व गर्ने को हो भनेको त अदृश्य पात्र अहिले त देखिएछ नि
भनेको आन्दोलनलाई कसले उक्सायो, कसले भड्कायो, कसले हाइज्याक गर्यो ल भनिदिनुहोस् त्यसो भए।
होइन। यो 1 2 3 हिजो आन्दोलनमा कसैले हामी त्यहाँ भाग लिन्छौँ, सहभागी हुन्छौँ भन्दाखेरि चाहिँ के त खबरदार पाउँदैनन्। यो त 13 वर्षदेखि 28 वर्षका युवाले मात्र गर्ने हो। कोही यहाँ चाहिँ के त बौलाहरू, कोही त्यो के त उग्रवादीहरू यहाँ आन्दोलनमा आयो भने खबरदार भन्नेहरू
हजुर।
कहाँबाट परिचालित छन् त यिनीहरू? हो, अरूलाई निषेध गर्न खोज्यो भने जनताले मान्छ, युवाले मान्छ। हो, अहिले नाङ्गे जार हुन थालेको छैन पत्रकारज्यू।
नाङ्गे झार हुन थाले सबैजना।
अब पूर्व तपाईँको चाहिँ हाम्रा चाहिँ काठमाडौँका मेयर साहब बालेन्द्र शाहजीहरू अलिकति कहाँ गुपचुप हुनुभयो, कहाँ किन बोल्नु हुन्न?
ए बालेन शाह गुपचुप भएर तपाईँलाई रिस उठ्यो।
होइन, यो त 1 2 3 हो। युवालाई अहिले दिन चाहिँ पानी ट्याङ्की लिएर खानेपानी लिएर चाहिँ महानगरका प्रहरीदेखि लिएर चाहिँ यो के अरे खानेपानी लर आन्दोलनकारीलाई चाहिँ सहयोग गर्ने महानगर यी दमकल काँडा राखेर बसेका छ त्यो भौतिक संरचना ध्वस्त हुँदाखेरि यसको जवाब दिनु पर्दैन? जनताले उठाएको प्रश्नको जवाब दिनु पर्दैन? युवाले उठाएको प्रश्नको उत्तर दिनु पर्दैन? हो, यो आन्दोलनलाई हाइज्याक भयो, यो जनताको आशंका छ। हाइज्याक भएको आन्दोलनलाई त्यही भएर जनताले खबरदारी गर्ने हो।
यो हाइज्याक गर्न पाइँदैन, पाइँदैन, खबरदार। यो एकचोटि इतिहास लेखिया छ, यो रगतले लेखेको इतिहास हो, यो रगतले ल्याएको परिवर्तन हो, यो रगतले कोरेर बनेको एउटा सरकार हो। यो सरकारले 6 महिनाभित्र चुनाव गराउनै पर्छ। 6 महिनाभित्र चुनाव गराउनु उसको नैतिक जिम्मेवारी हुन्छ। 6 महिनाभित्र चुनाव भएन भने अनि के हुन्छ त प्रश्न चिन्ह, जनताले के उत्तर दिने त? त्यही भएको हुनाले यो तपाईँलाई चाहिँ के हुन्छ, भ्रष्टाचारीहरू 1 2 3 जोसुकै होस् कारबाहीको दायरामा आउनुपर्छ। युवालाई मारे गोली मारेर छानी छानी गोली हान्न मार्ने को हुन्, यिनको पनि पत्ता लाग्नुपर्छ, यिनलाई दोषीलाई कारबाही हुनुपर्छ। अनि भौतिक संरचना ध्वस्त हुने जुन तपाईँको सर्वोच्च अदालत राजधानीको मुटु जस्तै सिंहदरबार जस्तो एउटा संवेदनशील ध्वस्त भएको छ, यसको त हिसाब किताब हुनैपर्छ। यो कसले गरेको, को घुसपेट भएको, यसको छर्लङ्ग पार्नै पर्छ। त्यही भएको हुनाले सरकारले विवेकपूर्ण तरिकाबाट अनुसन्धान गर्नुपर्छ, राज्यले अनुसन्धान गर्नैपर्छ।
अब एमाले अब केपी ओली र महेश बस्नेतलाई छोयौ भने देशमा फेरि आगो बाल्छौँ भनिसकेका छन्, के लाग्छ तपाईँलाई?
होइन, यो सधैँ आगो बल्ने, सधैँ आन्दोलन गर्नुपर्ने, सधैँ के त चाहिँ जनताले सधैँ के त यो एउटा चाहिँ के त यातना खानुपर्ने। यो आन्दोलन भयो, देश अराजकमा गयो भने जनताले दुःख पाउने होइन हो। जनताको आवाजमाथि कसैले खेलबाड गर्न पाउँदैन, खबरदार गर्छौँ हामीले। त्यही भएर भनेका छौँ आन्दोलन परिवर्तन भनेको तपाईँको चाहिँ के त त्यसै हुँदैन। यहाँ कोही परिचालित छन् भन्ने सुनिन्छ है, के बार बार फाउन्डेसन भने कहाँबाट आएको होइन, कोही परिचालित छन् भने पनि तिनीहरूले खबरदार, तिनीहरूलाई नि हामीले यहाँबाट खबरदार गर्छौँ।
ए अँ
यो देशमा राष्ट्रप्रति देशप्रति घात गर्ने तिनीहरू पनि हुनसक्छ, अरू कसैको कठपुतली बनेको छ भने खबरदार गर्ने हो। अब जनताले फेरि अर्को आवाज उठाउनु पर्ने अवस्था आउन सक्छ, यहीबाट हामीले खबरदार गर्छौँ पत्रकारज्यू।
भनेको आजको दिनमा जनताले फेरि अर्को विद्रोह गर्नुपर्ने अवस्था आउने अवस्था देखियो। युवा पुस्ताले गरेको माग, युवा पुस्ताले जुन ती युवा निहत्ता युवाहरूलाई 70-80 जना हाराहारीमा मारियो, गोली हानियो, ताकी ताकी छातीमा टाउकोमा गोली हानियो, छानबिन समितिको नाउँमा टालटुल भइरहेछ भन्ने कुरा छ आज।
हो, यो त प्रश्न चिन्ह खडा भयो नि। तत्काल भनेको थियौँ, तत्कालीन सरकार तथा तत्कालीन गृहमन्त्री तथा तत्कालीन प्रधानमन्त्रीहरू कसले शासन गरेको थियो देशमा? शासक को थिए त? नेतृत्व गर्ने को थिए? कुनै घटना घट्छ भने त्यसको नेतृत्वले जवाफ दिनु पर्दैन? त्यसको लागि तत्काल त्यो अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो, ढिला भइसक्यो नि। पक्राउ पर्ने पक्राउ पर्ने गर्ने भनेर चाहिँ एउटा यो गफ मात्रै दिएर यो हल्ला मात्रै सामाजिक सञ्जालमा फैलाएर अब जनताले पत्याउनेवाला छैन। जनताको आँखामा आँखा खुलिसक्यो, घैँटोमा घाम लाग्नुपर्छ। हामीले भनेका छौँ अहिले मन्त्री बने कोही मन्त्री बन्नुभएको होला, सम्मानित ज्यू भनौँ होइन, कोही मन्त्री बन्नुभएको होला, केही मन्त्री बन्नुभएको होला, तर तपाईँहरूलाई जनताले आन्दोलनले बनाएको, तपाईँहरूलाई आन्दोलनले त्यो ठाउँमा पुर्याएको त्यो ख्याल गर्नु होला।
भनेको अब यो सरकारले जुन किसिमले काम गर्नुपर्ने गरिरहेको जस्तो लागिरहेको छ तपाईँलाई, एउटा पूर्व सैनिकको नाताले भनिदिनुहोस्।
होइन, यो सरकारले काम गर्नुपर्ने धेरै कामहरू छन् भने सर्वप्रथम त त्यो जुन युवाहरूलाई चाहिँ निमुठा युवाहरूलाई चाहिँ एकै गरेर गोली हान्न मार्ने को त्यो पत्ता लगाउनु पर्यो, त्यसको सार्वजनिक गर्नु पर्यो, त्यसलाई कानुनी कारबाहीको ल्याएर चाहिँ दण्डित गर्नु पर्यो। दोस्रो नम्बर कुरो भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, लुटतन्त्र छ त्यसलाई नियन्त्रण गर्नु पर्यो, बजार भाउदेखि हरेक ठाउँमा लुटतन्त्र छ त्यो सबै नियन्त्रण गर्नु पर्यो। त्यसै ती निर्वाचन मात्रै गराएर सुख पाइन्छ त? अब
ए निर्वाचन मात्र गराएर सुख पाइँदैन,
कुनै हालतमा मान्दैन, जनताले मान्दैन। यो आन्दोलन निर्वाचन गराउन मात्रै भएको होइन है पत्रकारज्यू।
शासकीय स्वरूप नै परिवर्तन गर्नुपर्छ त्यसो भए।
शासकीय स्वरूप जस्तै कार्यकारी प्रमुखतिर जानुपर्छ, त्यो मुद्दा उठ्नुपर्छ। त्यही भएर तपाईँलाई हामीले भनेको छौँ नि, काहीँ जाल झेल भएर षड्यन्त्र भएर युवाहरूको मागलाई के त ओझेलमा पार्ने उद्देश्यले त्यो संसद विघटन गरेर अनि त्यहाँ चाहिँ पहिला सरकार बनाएको छ, सरकारको सिफारिसमा संसद विघटन भएको छ। यदि संसद विघटन नगरे भए त्यही संसदलाई चाहिँ बाध्य बनाएर चाहिँ कार्यकारिणी प्रमुखतिर जाने गरी संविधान संशोधन गरेर चाहिँ कार्यकारिणी प्रत्यक्ष निर्वाचन गर्ने माहौल बनेको भए त्यो घुमाउरो पार्ने काहीँ षड्यन्त्रको जालो बनिएको छ भने खबरदार, खबरदार। अब अन्तिम विकल्प रह्यो एउटा निर्वाचनमा भाग लिने हो। निर्वाचन स्वच्छ हुनु पर्यो, प्रतिस्पर्धी निर्वाचन हुनु पर्यो, सबैले निर्वाचनमा भाग लिनु पर्यो। अनि त्यसपछि अब त के माहौल बन्यो, यही संसद फेरि संसदीय निर्वाचन हुने, त्यही संसदबाट चाहिँ फेरि नेपाली जनताको आँखामा घैँटोमा घाम लाग्नु पर्यो कि। आन्दोलन त युवाले गरे, परिवर्तन त युवाले गरे, अब फेरि 6 महिनापछि संसदको निर्वाचन गरेर फेरि त्यही पुरानै रवैयामा गरेर चाहिँ तपाईँको संसदीय खेलमा लाग्दै सरकार ढलाउने बनाउने लडाउने माहौल बन्न सक्छ। यो षड्यन्त्रको जालो अब नेपाली जनताले तोड्नुपर्छ। त्यही भएर जनताको आँखामा आँखा उग्रिनु पर्यो, घैँटामा घाम लाग्नै पर्छ।
भनेको यो सरकार तपाईँलाई लाग्छ यो सरकार 6 महिना मस्तले जान्छ बलियो तरिकाले र नेपालमा अर्को निर्वाचन गराउँछ?
होइन, यो त नेपालको इतिहासमा तपाईँको संसद विघटन भएको छ, कतिपटक कतिपटक संसद पुनर्स्थापना भएको छ। यो त सामान्य अदालतमा पुगेर कति दुई दुई तिन तिन चार पटक चाहिँ यो संसद विघटन, राजाको पालादेखिले चाहिँ पटक पटक चाहिँ संसद विघटन भएको, अहिलेसम्म विगतमा पनि धेरै पटक संसदहरू भङ्ग भएका संसद विघटन भएका छन्। अब त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि पहिला विधि र पद्धति प्रणाली के हो त्यो बुझ्नु पऱ्यो कि पत्रकारज्यू। त्यो विधि पद्धति प्रणाली सिस्टम संविधानमा के उल्लेख छ त्यही संविधानलाई संशोधन गरेर जाने हो। यो संविधानलाई कसैले मार्न नि पाउँदैन। विगतमा आन्दोलनको आँधीबेरीबाट ल्याएको यो एउटा लेखिएको नेपाली नागरिकको चाहिँ 17,000ले बलिदान दिएर लेखेको संविधान हो। यो संविधानको त्यो सोचे जस्तो सरल तरिकाले संविधान के त कल्याप्स गर्न कसैले सक्दैन। यो जनताले ल्याएको संविधान हो। यो संविधान संशोधन गरेर कार्यकारी प्रमुख हुनैपर्छ। यो त सबैको माग हो, यही हुनैपर्छ नि पत्रकारज्यू।
अर्को हिसाबले अहिले स्वयं न्यायको मूर्ति सुशीला कार्की पूर्व प्रधान न्यायाधीश यो देशको प्रधानमन्त्री बन्नुभएको छ, उहाँबाट आशा र अपेक्षा के छ नि तपाईँलाई?
होइन, उहाँलाई त हामीले भनेका छौँ नि, सबभन्दा पहिला आन्दोलन भयो, युवाहरूले शहादत प्राप्त गरे, युवाहरूलाई छानी छानी गोली हानियो, यो घटनाको सत्य तथ्य छानबिन गर्नु पर्यो। दुई नम्बर कुरो, दोस्रो दिन भदौ 24 गते जुन एउटा विध्वंस भयो, राष्ट्रका भौतिक संरचना धरोहरहरू उडे, सर्वोच्च अदालत, सिंहदरबार, अख्तियार दुरुपयोग अनुसन्धान जस्ता ठुल्ठुला भवनहरू ध्वस्त भएका छन्। हो, यो ध्वस्त भएका भवनहरूको या आगोलाई गर्ने अराजक गतिविधि फैलाउने को, त्यो छानबिन गरेर कानुनी दायरामा ल्याउनुपर्छ।
भनेको आगो लाउने, अराजक गतिविधि फैलाउने वास्तविक जेनजी, वास्तविक युवा पुस्ता होइन कि त्यहाँ घुसपेट भएको पनि हुनसक्छ।
यो 1 2 3 हुँदै होइन भने युवाले अहिले दिन आन्दोलन गरे, युवामाथि छानी छानी सरकारले दमन गर्यो, गोली हान्यो, प्रहार गर्यो, त्यसको फलस्वरूप केही नागरिकहरू, केही जनताहरू आक्रोशित भएर सडकमा आउने स्वाभाविक कुरो हो।
ए
नागरिक सडकमा आए, आन्दोलन गरे, शान्तिपूर्ण आन्दोलन भनेको थियो, अनि भोलिपल्ट त एक हेर्नुहोस् त, एकपछि अर्कोमा आगो लाउने, एकपछि अर्को विध्वंस हुने, एकपछि अर्को ध्वस्त भयो भने हो, यस्तो गर्नेहरूलाई संरक्षण दियो भने इतिहासमा राज्यले के हो त नराम्रो नजिर बस्छ। त्यही भएको हुनाले हामीले भनेको प्रहरी सङ्गठन जस्तो एउटा चाहिँ अनुशासित सङ्गठन, जनताको लागि चाहिँ सुशासन कायम गर्नुपर्ने, जनताको शान्ति सुरक्षा कायम गर्नुपर्ने प्रहरीलाई लखटी लखटी जुन चाहिँ एउटा चाहिँ अमानवीय व्यवहार गरिएको छ नि, यो हामीले भन्छौँ। हामी मानव अधिकारको कुरा गर्छौँ यहाँ, हामी सुशासनको कुरा गर्छौँ, संविधान नेपालको कुरा गर्छौँ। सुशासन कायम गर्ने, संविधान नेपाल बनाउने, देश बनाउने, देशको जनताको शान्ति सुरक्षा गर्ने कायम गर्ने जिम्मेवारी कसको हुन्छ? सरकार भनेको त आउँछ जान्छ बन्छन् यस्ता
तर जनताको भाग्य र भविष्य सुनिश्चित हुनु पर्यो। नेपाली सेनाले अहिले कसरी हेरिरहेको छ? उच्च निगरानीमा त सेना छ नि होइन?
होइन। सेनाले त तपाईँको यो त
सेनाले बनायो यो सरकार।
होइन, यो सेना भनेको अनुशासित सङ्गठन, राज्यको हामीले पटक पटक भनेको अन्तिम ब्रह्मास्त्र सेना हो। देशमा अराजक गतिविधि हुने, अस्थिरता हुने, राजनीतिक धरातलै भद्रगोल हुने, सार्वभौम सत्ता गुम्ने, राष्ट्रिय अखण्डता गुम्ने अवस्था भयो भने राष्ट्रिय सेना भनेको अन्तिम ब्रह्मास्त्र हो। ऊ सडकमा आयो भने, सैनिक कु भयो भने, सैनिक शासन लाग्यो भने अनि उसले त के त, अनि यहाँ भएका राजनीति गर्नेहरू, यहाँ भएका अहिलेका मन्त्रीहरू, यी अरूका यी सबैले सुख पाउँछन्, यी सबै एकै गरेर नजरबन्दी हुन्छन्। अनि सेनाले के त सत्ता हातमा लिएर अनि सैनिक शासन लाएर 6 महिना 9 महिना 1 वर्षमा कति हुन्छ त्यतिमा स्वच्छ निर्वाचन गरेर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने अवस्था हुन्छ। त्यो अवस्था भयो भने अनि यो व्यवस्थालाई चाहिँ धरापमा भयो भने यसको जवाफ दिनु पर्दैन। कहाँबाट सुरु भयो जग, कसले कसको कारणले यो भयो? हिजो भएका सरकारको गतिविधिको कारणले जनता आक्रोशित भएर सुरु भएको हो नि। हो, कुनै पनि घटनाको जग सुरु हो, त्यही भएर अनुसन्धान गर्दा पनि हामीले भन्छौँ नि, त्यो माथिबाट अनुसन्धान गरेर केही थाहा हुँदैन, तलबाट गर्नुपर्छ अनुसन्धान। गोली हानी कहाँबाट सुरु भयो, कसको आदेशले सुरु भयो, कहाँदेखि हुनुपर्छ, त जगदेखिबाट चाहिँ अनुसन्धान गर्दै अनि माथि टुप्पोमा पुग्ने हो। हो, त्यही भएको हुनाले हामीले कुनै पनि घटनाको सत्य तथ्य के त गहिरिएर अनुसन्धान गर्नु पाउनुपर्छ। यहाँ चाहिँ के त तपाईँको यस्ता सार्वजनिक सम्पत्तिहरू तोडफोड गरेर विध्वंस मचाएर यहाँ चाहिँ राज्यले कसैलाई उन्मुक्ति दिन पाउँदैन। उन्मुक्ति दिनबाट चोखिन खोज्छ भने खबरदार, पटक पटक यस्ता आन्दोलन र यस्ता विद्रोह फेरि पनि हुन सक्छन्। अनि त्यसपछि यो
के अब दसैँ तिहारपछि यदि जनताको माग सम्बोधन भएन भने जेनजीले जुन कार्तिक 15मा विद्रोह गर्ने भनेका छन्, फेरि विद्रोह हुन सक्छ?
होइन, जेनजीले मात्रै होइन, अरू पार्टी अरूले नै गर्छन् नि। अब राज्यलाई धेरै चुनौती छ, अहिले सरकारको नेतृत्व गर्नेहरूलाई धेरै चुनौती छ। सरल तरिकाले छैन, सजिलो तरिकाले सरकार बनेको छैन। यो त आन्दोलनको जगमा बनेको सरकार हो। नेपाली नागरिकले भोट हालेर एउटा चाहिँ के त आफ्नो मताधिकार प्रयोग गरेर बनेको सरकार होइन यो। यो आन्दोलनको जगमा बनेको सरकारको यसलाई धेरै चुनौती छन्। किनकि यहाँ त तपाईँको चाहिँ विभिन्न राजनीतिक दलले हिजो चाहिँ बहुमत ल्याएर चाहिँ दुई तिहाईको सरकार हुँदा हुँदैको सरकार त युवाले आन्दोलनको एउटा जगले फाल्यो नि। हो, यहाँ धेरै गहिरेर जानुपर्छ, धेरै कुरा, धेरै क्षेत्रहरू छन्, धेरै सङ्गठनहरू छन्, धेरै तपाईँको चाहिँ के त पार्टीहरू छन्, धेरै विभागहरू छन्, यी सबैको मुद्दालाई समेट्न सक्ने हुनुपर्छ सरकार। कुरो बुझ्नुभयो? कसैलाई निषेध गर्यो, कसैलाई प्रतिशोध साध्यो भने यसको प्रतिवाद हुनुभयो भने के हुन्छ त, फेरि आन्दोलनको अर्को स्वरूपमा परिणत हुन्छ। त्यही भएको हुनाले राज्यलाई, सरकारलाई भएका चाहिँ विभिन्न राजनीतिक दलहरूलाई पनि संयमित भएर चाहिँ निर्वाचनमा भाग लिन हामीले आह्वान गर्छौँ। अब सबैले आह्वान गर्नुपर्छ। अब समृद्ध नेपाल बनाउनुपर्छ। देश त ध्वस्त भयो, संरचना ध्वस्त भयो, अब फेरि बनाउनु छ नि पत्रकारजी। सधैँ ध्वस्त भएको अर्को पनि ध्वस्त गर्ने, अनि देशै सक्ने, अनि त्यहाँ चाहिँ विदेशी हस्तक्षेप हुने, अनि विदेशी आएर हामीलाई शासन गर्ने, हामी गुलाम बन्न सक्छ चाहन्छौँ, बरु मर्न तयार हुन्छौँ, हामी कसैको गुलाम होइनौँ। यहीँ हामी कसैले परिचालित भएर कोही अदृश्य पात्र बनेको छ भने या मन्त्री बनाउनलाई अर्काको देशको एम्बेसीमा धाउने यो गलत प्रवृत्ति भयो भन्ने सुनिएको छ सामाजिक सञ्जालमा। यदि यथार्थ हो भने यिनीहरूलाई नगाउनुपर्छ, यिनीहरूलाई नगाउनुपर्छ। देश घातक हुने यस्तो क्रियाकलाप गर्न पाइन्छ? हाम्रो देशको सरकार हामीले बनाउने हो, हाम्रो देशको राज्य हामीले चलाउने हो, हाम्रो देशको चाहिँ के त सार्वभौम सत्ता हामीले जोगाउनुपर्छ। हामी त निडर भएर लाग्नुपर्छ। वीर गोर्खाली कसैको उपनिवेश नभएको, कसैको दासत्व नभएको हामी हो। त्यही भएको हुनाले गोर्खालीको पहिचान नगुमोस्, वीर गोर्खालीको के त आफ्नो शान नगुमोस्, हामीले यही भन्छौँ। त्यही भएको हुनाले सबैलाई समेटित भएर समेट्ने, प्रतिशोध साध्ने होइन। आन्दोलन भयो, आँधीबेरी आयो, क्षति भयो, अब त्यो भएको बिग्रे भएका संरचना बनाउने, देश समृद्ध गर्ने, विकासतिर लाने हो। आन्दोलनपछि आन्दोलन, आन्दोलनपछि आन्दोलन, कसैले कसलाई ल्याउनु पर्ने, कसैले कसलाई ल्याउनु पर्ने, अब हिजोका डढाइसकेका व्यवस्था पनि ल्याउनु पर्ने भनेर आन्दोलन गरेर जनतामा भ्रम छर्दैछन् भने खबरदार, युवाले के त परिवर्तन चाहेको, युवाले पुराना सामन्तीहरूलाई ल्याएर चाहिँ के त थापना गर्न चाहेको होइन, परिवर्तन चाहेको, समृद्ध नेपाल बनाउन चाहेको, विकास गर्न चाहेको, देश समृद्ध बनाउन चाहेको। यहाँ पुराना रवैया चलाउनेहरूले पनि साङ्गठित रूपमा चाहिँ के त प्रतिवाद गर्ने भनेर सुनेको छ हामीले, के के हो होइन। हो, यसको पनि के त नेपाली जनताले अब भण्डाफोर गर्नुपर्छ। त्यही भएको हुनाले हामीले भनेका छौँ, यी भ्रष्टाचारीहरू, देश सामन्ती शोषक, यथास्थितिवादी सामन्ती दलालहरू जो जसले भ्रष्ट गरेका छन्, जो जसले देश लुटेका छन्, नागरिकलाई लुटेका छन्, यिनलाई एक एक गरेर अनुसन्धानको दायरामा लिनु पर्यो। यहाँ नेता कार्यकर्ताको मात्रै कुरो छैन, यहाँ कर्मचारी ब्युरोक्राट्सहरू, हिजो चप्पल लाएर नियुक्ति भएका कर्मचारीहरू अरब र खरबपति कसरी भएका छन्, यसको विषयमा नि हामी युवा जेनजीहरूलाई आवाज उठाउन यहीँबाट आह्वान गर्छौँ।
ए भनेको युवा पुस्ताले त्यसको पनि आवाज उठाउनै पर्छ। अबको कर्मचारीहरूलाई कारबाही गर्ने पालो।
अब नेता पछाडि कर्मचारी पनि चाहिन्छ, मेन सिकाउने कर्मचारी हो। तपाईँहरूले कुरो बुझाएको छैन। त्यो भ्रष्टाचार गर्न सिकाउने को हो? त्यो जगमा जानु परेन। यहाँ कुनै सङ्घीय सङ्गठनका होस् कि प्रहरी सङ्गठन होस् कि निजामती सङ्गठन होस् कि जुनै पनि सङ्गठनका चाहिँ आफू बलियो छु, आफू सत्तामा छु, शक्तिमा छु, कानुन नियम छुट्टै छ भन्ने होइन। अब न्यायमूर्तिले चाहिँ देशमा शासन गरेको अवस्था छ। हरेक समय हरेक सङ्गठन हरेक क्षेत्रमा चाहिँ जहाँ जहाँ भ्रष्टाचार भएको छ तिनलाई कारबाहीको डन्डा बर्सिनै पर्छ, तिनका सम्पत्ति शुद्धिकरण हुनैपर्छ। हरेक ठाउँमा हामीले पनि मुद्दा हालेका छौँ पत्रकारज्यू। यदि भ्रष्टाचारीहरूलाई कारबाही भएन भने कसैलाई उन्मुक्ति दिने विभिन्न बहाना बनाएर विभिन्न चाहिँ के त नियम कानुन ऐन छुट्टै छ भनेर चाहिँ प्रपञ्च रचेर चाहिँ छुटकारा दियो भने ती दिनेवालाहरूलाई पनि कारबाही हुनुपर्छ। तिन चारवटा नागरिकता बनाउने कृत्यहरूलाई झन् नेपाली जनताले नङ्गाउनुपर्छ। त्यही भएको हुनाले हामीले भनेको छौँ हरेक क्षेत्रमा जनताले अब निगरानी गर्नुपर्ने अवस्था आइसक्यो। यहाँ प्रहरी सङ्गठन अहिले चाहिँ के त विचलन भएको छ, सङ्गठन प्रहरीमाथि चाहिँ के त हस्तक्षेप भएको छ, प्रहरीमाथि प्रहार भएको छ। अहिले हाम्रो देश अब तपाईँको चाहिँ हेर्नुहोस् त यो विधि र पद्धति प्रणाली शासन भएको देशमा 10,000 कैदीहरू चाहिँ के त जेलमा भएका कैदीहरू फरार छन्, अपराधीहरू मान्छे मार्नेदेखि लिएर ज्यान मार्नेदेखि लिएर बलात्कारदेखि हत्या केस लिएर हरेक प्रकारका कैदीहरू अहिले फरार छन्। यो जनताको सुरक्षा गर्ने आफै लागि पर्नु परेको छ, चाडबाडको अवस्था आएको छ, चोरी पैठारी बढी भएको छ। त्यही भएको हुनाले हामीले सरकारलाई भन्छौँ त्यो कसैमाथि प्रहार गर्नु भन्दा पनि जनताको सुरक्षा गर्ने जिम्मा लिनुहोस्, ग्यारेन्टी तपाईँहरूले लिनुपर्छ। नागरिक हो, जो नागरिक भए पनि उसले बाँच्न पाउनुपर्छ, मानव अधिकार सबैको समान हुन्छ पत्रकारज्यू।
अब तपाईँले भन्दै गर्दाखेरि चाहिँ जुन अहिलेको सरकार बनेको छ, यो अन्तरिम सरकार, यो सरकारले जुन तरिकाले जुन फास्ट ट्र्याकमा काम गर्न सक्थ्यो, जुन तरिकाले सबै कुराहरू आफ्नो हातमा थियो, शक्ति पावर आफ्नै हातमा थियो, भर्खरै बनेको थियो, जोस जाँगर थियो, तर यसको काम गर्ने गति पनि अरू दलहरू जस्तै धीमी गतिमा गयो भन्छन् नि।
होइन, यो त यस्तो हो तपाईँको। अब के चाहिँ हो भनेदेखि सरकार बन्दाखेरि तपाईँलाई हामीले सुरुमै भनेको थियौँ नि, जेनजी युवाहरूको माग के हो? पहिलो सर्वप्रथम कार्यकारिणी प्रमुख थियो नि, त्यो संसद विघटन हुनुभन्दा अगाडि कार्यकारिणी प्रमुख बनाउन त्यो संसदलाई संशोधन गर्न लगाएर अनि त्यहाँ कार्यकारिणी प्रमुख बनाइ गर्ने भनेर शासकीय स्वरूप परिवर्तन गरेपछि अनि संसद विघटन गरेर भङ्ग गरेर प्रत्यक्ष कार्यकारिणी निर्वाचनको 5-6 महिनापछि बनाएको सरकार सक्षम हुन सक्थ्यो।
अब संसदीय खेलै गरेर फेरि संसदको निर्वाचन गरेर फेरि त्यो संसदबाट आएका निर्वाचितहरूले चाहिँ फेरि राष्ट्र प्रमुख चुनेर अनि बल्ल के त तपाईँको चाहिँ के त दुई तिहाई आयो भने संविधान संशोधन गर्ने एउटा माहौल बन्छ नि। अब यो हामी कुन चाहिँ भनेदेखि यहाँबाट चाहिँ त्रिपुरेश्वर जानुपर्ने थियो, हामी सिधा बाटो जानुपर्ने, घुमेर चाहिँ तपाईँको चाहिँ झोर हुँदै यता घुमेर चाहिँ के त कलङ्की हुँदै घुमेर आउने एउटा घुमाउरो पाराको एउटा माहौल बन्यो नि। हो, यहाँभित्र षड्यन्त्र हुनसक्छ। त्यही भएको हुनाले हामीले भन्छ युवालाई खबरदार गर्नुहोस्, तपाईँहरूले अभियान चलाउनुहोस्, तपाईँको साथ सहयोग हाम्रो रहन्छ। त्यही भएको हुनाले हिजो तपाईँको 74 जनाले साथ प्राप्त गरे, 75 जनाले हो, यो एउटा चानचुने कुरो छैन। यसमाथि कसैको खेलबाड भयो भने जनता प्रतिवाद गर्न त सडकमा उत्रिन तयार हुन्छ। अब तपाईँको भनेको छौँ हामीले यो तेस्रो जनआन्दोलन भयो, अब चौथो जनआन्दोलन भयो भने अनि के त के रहन्छ अवस्था, देशको अवस्था के हुन्छ, यसको जिम्मेवारी कसले लिनु पर्यो, यो जग कहाँबाट सुरु भएको छ सर्वप्रथम त्यसले लिनु पर्यो, दोस्रो प्रायोरिटी अहिले बनेको सरकारले लिनुपर्ने अवस्था हुनसक्छ। त्यही भएको हुनाले जनताले सजग गर्नुपर्छ, हामीले खबरदार गर्नुपर्छ, तपाईँहरूले खबरदार गर्नुपर्छ, पत्रकारज्यू सबैलाई सचिने मौका दिनुपर्छ। त्यही भएको हुनाले हामीले भनेको छौँ दोषी नहुन्, निर्दोषलाई कारवाही गर्न पाइँदैन, दोषीलाई चाहिँ के त कानुनी दायरामा ल्याउनै पर्छ। राज्यको कानुन के छ, विधि पद्धति अनुसार दोषीलाई एक दुई दिन कारवाही हुनैपर्छ। यहाँ सामाजिक सञ्जालमा बोलेकै भरमा, कसैलाई विरोध गरेकै भरमा, खबरदार गरेकै भरमा फेरि पनि साइबर ब्युरो लाउने के चाहिँ राजनीतिक प्रतिशोध लिएर हिँडेर पुरानै सरकारभन्दा के रवैया भयो त, जनताको प्रश्न हुन्छ।
अह अह
हो, नागरिकलाई स्वतन्त्र रूपमा बोल्न दिनुपर्छ, आफ्नो नागरिक अधिकार, आफ्नो स्वतन्त्र अधिकारलाई सुनिश्चित गर्न पाउनुपर्छ। नेपाली नागरिक कसैको दास होइन, कसैको प्रजा होइन, सबै आफ्नो खुट्टामा उभिने वातावरण सिर्जना गर्नुपर्छ, कल कारखाना खोल्नुपर्छ, विदेशमा भएका युवाहरूलाई नेपाल ल्याउनु पर्ने माहौल बनाउनुपर्छ, अनि देशमै रोजगारी गरेर देश आत्मनिर्भर हुने अवस्था सिर्जना गर्ने एउटा तपाईँको जग हो यो सरकार भनेको। हामीले तपाईँहरूले जग हाल्नुहोस्, धुरी हाल्न युवाहरू आउँछन्।
ए धुरी हाल्न युवा आउँछन्, जग मात्रै हालिदिनु पर्यो यो सरकारले।
यो सरकार त युवाले बनाएको सरकार हो। अब हाम्रो तपाईँहरू गार्जेन हो, तपाईँले गर्नुहोस् भनेर चाहिँ सुशीला कार्कीजी न्यायमूर्तिलाई अगाडि सारेको हो नि त युवाले। हो, उहाँले युवाहरूले धुरी मार्ने देशको जुन विकासको धुरी मार्छन् नि, त्यसको जग उहाँले राम्रो पछालिदिनु पर्यो, देश समृद्ध बनाउनु पर्यो। हिजो नत्र दुई तिहाईको सरकार हिजै थियो त सरकार, दुई तिहाईको सरकार, जनता जननिर्वाचित सरकार किन फाल्नु पर्यो युवाले, किन बढाउनु पर्यो? हो, जनतामाथि प्रहार भयो, युवामाथि प्रहार भयो, सामाजिक सञ्जालले हरेक ठाउँमा प्रतिबन्ध लाग्यो, देश समृद्ध भएन, भ्रष्टाचारीलाई संरक्षण दियो, यति ओब्ली लाउरा गिरिबन्धु भुटानी शरणार्थी कन्नै काण्डका फाइल लुकाउनेहरूलाई संरक्षण दियो। त्यसको चाहिँ खबरदारीको स्वरूप यो आन्दोलन भएको। यो आन्दोलनमा एजेन्डा मिल्नेहरू एक ठाउँमा आएर अब आउने निर्वाचनमा भाग लिएर दुई तिहाई ल्याएर अनि के त कार्यकारी प्रमुखको संविधान संशोधनतिर जानुपर्ने माहौल हुनसक्छ। त्यही भएको हुनाले धेरै विवाद गर्ने होइन, सबैले आफ्नो आफ्नो ठाउँबाट पार्टी खोल्नुपर्नेले खोल्ने हो कि के के गर्ने हो। अब निर्वाचनको लागि तयारी हुनुहोस्, सधैँ आन्दोलनको आँधीबेरी ल्याउनु पर्ने, सधैँ विद्रोह गर्नुपर्ने, जनताले धेरै सहँदैन। त्यही भएको हुनाले के त जनतालाई बाँच्ने अधिकार तपाईँहरूले पनि सुनिश्चित गर्नुपर्छ, सबै जिम्मेवार हुनुपर्छ। सबभन्दा अगाडि युवाले गरेर देखाएका छन्। फेरि जनताहरू अहिले जेनजी युवा पुस्ता आएको छ, भोलि XYZ सबै आयो भने अनि के हुन्छ देशको अवस्था, त्यसको जिम्मेवारी कसले लिने? यी अदृश्य पात्र बनेर सो चाहिँ अहिले भित्र घुमाउरो तरिकाले चाहिँ रोल खेलेर सुख पाइँदैन, भित्र लुकेर कति दिन बस्नुहुन्छ तपाईँहरू? सार्वजनिक हुनुहोस्, ठाउँमा आउनुहोस्, विरोध गर्नुहोस्, आफ्नो एजेन्डा लिएर आउनुहोस्, पार्टी खोल्नु पर्ने के को लिएर आउनुहोस्, आफ्नो ठाउँमा आउनुहोस्। त्यही भएको हुनाले जनताले आह्वान गर्ने हो, जनताप्रति उत्तरदायी हुनुहोस्, राष्ट्रप्रति उत्तरदायी हुनुहोस्। यो राष्ट्र कसैले बेच्न पाउँदैन, यो राष्ट्रमा कसै विदेशी हस्तक्षेप हुन पनि भएन है, यो हाम्रो खबरदार हो।
ए
नेपाली भूमि एक इन्ची कसैले लुटिन्छ भने त्यसको प्रतिवादमा उत्रिनुपर्छ। यो हाम्रो चाहिँ के त कसैले विभिन्न चाहिँ बहानाबाजी बनाएर उम्कन पाउँदैन।
ए भनेको आजको दिनमा बहानाबाजी र वक्तव्यबाजी मात्रै चलिरहेछ सर।
बहानाबाजी र वक्तव्यबाजी धेरै भयो भने तपाईँको 74 जनाले चाहिँ असाधन प्राप्त गरेको कति दिन भइसक्यो अहिलेसम्म?
अह
तत्कालीन सरकारलाई अनुसन्धानको दायरामा चाहिँ अब पक्राउ के अरे तपाईँको चाहिँ गरेको छ अरे, कता के गरेको छ अरे, तपाईँको चाहिँ के त विदेश जान रोक गरेको छ अरे, पासपोर्ट ऊ रोका गरेको छ अरे, कता चाहिँ के त काठमाडौँ छोड्न पाइँदैन, त्यस्तो भन्न पाइन्छ? 3 महिना 6 महिना राख्ने हो र यो त 15 दिनमा यथार्थ कुरो आउँछ, सत्य कुरो छानबिन गर्नु पऱ्यो, खटिनु पऱ्यो।
केपी ओलीको पासपोर्ट रोक्का भइसक्यो,
होइन तपाईँको त्यो त एउटा ढिला भयो भने हामीले कारबाही गर्न अनुसन्धान गर्न ढिला भयो, रात रह्यो औरा पला हुन्छ पत्रकारज्यू।
ढिला भइसक्यो अझै।
हिजो घुसपेट गर्ने को को हुन्, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने को को हुन्, प्रहरीका हतियार खोसेर 1300 हतियार नाल खोसेर लाने को हुन्, ती खोज्नु पर्दैन? त्यो हतियार पनि राज्यलाई घातक हुनसक्छ। अहिले यहाँ चाहिँ सबै सरकार बनायो, हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ, भूमिका खेल्यौँ भने शोभा पाउँछन्? कसैले नै छुट पाउँदैन।
सुख पाउँदैनन् त्यसो भए।
कसैले राज्यको संयन्त्रले प्रहरी सङ्गठनदेखि लिएर सेना कसैले पनि देशप्रति जनताप्रति उत्तरदायी भएको सङ्गठन छ भने कसैले उन्मुक्ति पाउँदैनन्, किनकि आफ्नो ठाउँबाट आफू पन्जिन पाइँदैन, आफ्नो जिम्मेवारीबाट पन्जिन पाइँदैन। आफ्नो ठाउँबाट सबै अङ्गले, तपाईँ एउटा शरीरमा एउटा दुईवटा अङ्गले काम गरेन शरीरले काम गर्छ पत्रकारज्यू, यस्तै हो यी संयन्त्र भनेका। त्यही भएर यी संयन्त्र पनि निष्पक्ष हुनु पऱ्यो। संयन्त्रभित्र चाहिँ भ्रष्टाचार भएको छ भने त्यो पनि छानबिन गरेर त्यसलाई नि के त शुद्ध पार्नु पऱ्यो। अनि त्यो सङ्गठन बलियो बनाउनुपर्छ, अनि देश बलियो हुन्छ। खबरदार गर्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ, नत्र भने के हुन्छ त भनेदेखि अहमता र घमण्डकोले उच्च शिखर पुगेपछि के हुँदो रहेछ गति त विगत सरकारको पाला देखाएको छ नि। त्यही भएको हुनाले यहाँ कसैले कहीँबाट आफू
अब 46 सालदेखि यताका नेता कार्यकर्ता कर्मचारीदेखि लिएर सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने पनि चर्चा छ।
1 2 3 हो भने तपाईँलाई मैले पटक पटक भनेको छु नि, नेता कार्यकर्ता निजामती कर्मचारी सेना प्रहरी सशस्त्र प्रहरी विभिन्न सङ्घ सङ्गठनकादेखि लिएर विभिन्न संवैधानिक निकायकादेखि हरेक क्षेत्रका कर्मचारीहरूको 46 सालदेखि यता सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, छानबिन गर्नुपर्छ। त्यही भएको हुनाले न्यायमूर्ति अहिले सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँमाथि चुनौती छ, उहाँले निष्पक्ष रूपमा पारदर्शी रूपमा अदालतमा पनि अनियमितता भएको छ भने त्यो पनि छानबिनको दायरामा आउनै पर्छ, ल्याउनै पर्छ। भ्रष्टाचार गर्न यो देशमा कसैलाई छुट हुनु भएन,
चाहे अदालतमा होस्, चाहे अड्डामा होस्, चाहे जहाँसुकै होस्।
चाहे अदालतमा होस्, चाहे सेनामा होस्, चाहे प्रहरीमा होस्, चाहे निजामती कर्मचारीहरूको हरेक ठाउँमा हरेक क्षेत्रमा भ्रष्टाचारको चाहिँ के त अनुसन्धान हुनुपर्छ, सम्पत्ति शुद्धिकरण हुनैपर्छ हरेकको। यो राज्यले, यो संयन्त्रले, यो कुनका ऐन साइन छुट्टै छन्, के के छन्, यी सबै संशोधन गरेर गर्नु पर्यो नि। एउटै बास्केटमा हालेर भ्रष्टाचारलाई त एकै ठाउँमा ल्याएर एउटै नियम र विधिवत रूपमा कारवाही हुने नियम कानुन बन्नुपर्छ। 3-4 नागरिकता बनाउने कृतिहरू, जालसाजी गर्नेहरू, सर्टिफिकेट नक्कली बनाउनेहरू, यो जालो सबै छानबिन गर्नुपर्छ भने यो सरकारलाई धेरै चुनौती छ। चुनौती छ, यदि भएन भने फेरि जनताले अर्को विद्रोह गरे भने अनि यो सरकारले पनि छुट पाउँछ, उन्मुक्ति पाउँछ, यसो गर्नमा म पन्छिन पाउँछ, पाउँदैन नि। त्यही भएर यो सरकारलाई धेरै चुनौती छ। चुनौतीपूर्ण अवस्थामा तपाईँ सरकारको नेतृत्व गर्नुहुन्छ सम्मानित प्रधानमन्त्रीज्यू, तपाईँलाई हामीले यहीँबाट भन्छौँ, हरेक ठाउँमा हरेक विसङ्गति भ्रष्टाचार भएको छ भने हरेक ठाउँमा चाहिँ हरेक हिजो विगतमा गरेका भ्रष्टाचारीहरूलाई एक एक रूपमा अनुसन्धान गर्नुहोस्। यिनीहरूका चप्पल लाएर नियुक्ति भएका चप्पले कर्मचारीहरू कसरी अरबपति र खरबपति भए त्यो पनि प्रमाणित गरेर देखाउनुपर्छ। होइन भने यो जनताले रगतले यत्रो चाहिँ 74 जनाले बलिदान गरे, यो 70,000ले बलिदान गरे, अनि व्यवस्थालाई सुधारलाई, जनताको आवाजलाई, जनताको चाहिँ के त हक अधिकार सुनिश्चित गर्न सधैँ नेपाली नागरिकले आन्दोलन गर्नुपर्ने, सधैँ आन्दोलन गर्नुपर्ने नागरिकले हरेक माग लाखलाई आन्दोलन गर्नुपर्ने, विद्रोह गर्नुपर्ने। राज्यमा सुशासन कायम छ, समृद्ध नेपाल बनेको छ, देश विकासमा गएको छ, भ्रष्टाचारले कारवाही गरेको छ, सुशासन कायम गरेको छ भने जनताले आन्दोलनै गर्दैन। रोजगारीको व्यवस्था छ भने काहीँ केही व्यवस्था छैन, कल कारखाना बेचेर जमाइसकेका छन्, जम्मै लुटतन्त्र मचाएका छन्, जग्गा जमिन बेचेर खाएका छन्, यी सबैको लागि के त कानुनी दायरामा ल्याउनुपर्छ। यो चुनौती भनेका यो चुनौतीको सामना गर्न सक्नुपर्छ, डटेर लुकेर भाग्ने होइन, अदृश्य पात्र पनि बन्ने होइन।
अर्को एउटा चर्चाको विषय, कुनै बेलामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेलाई कहिले एउटा अदालत घुमाएको छ, कहिले अर्को अदालत घुमाएको छ, रवि लामिछानेलाई यति दुःख दिएको छ, यो के गर्न खोजेको, कसो गर्न खोजेको भनेर उहाँले बोल्नु भएको थियो। आजको दिनमा आएर त्यो माहौल हिजोको दिनमा जसरी राजनैतिक प्रतिशोध भनिएको थियो त्यही माहौलै अगाडि बढेको छ। रवि लामिछानेको मुद्दा जुन फास्ट ट्र्याकमा अगाडि बढ्नुपर्ने भनिएको छ त्यो पनि बढेको छैन। धनराज गुरुङहरूको नाम, ऋषिकेश पोखरेलको नाम आएको थियो, उनीहरूको पनि अनुसन्धान सुरु भएको छैन। के गर्दैछ सरकारले? के लाग्छ रवि लामिछाने विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, रवि लामिछानेको विषयमा त राजनीतिक प्रतिशोध साँधेर सिधाउन विगतको सरकार लागि परेकै हो त पत्रकारज्यू, लागि परेकै हो। त्यो विषयमा त विभिन्न अदालत अड्डा घुमाइएको छ, विभिन्न ठाउँ सारिएको छ, ठाउँ ठाउँमा मुद्दा चलाइएको छ। अब यो सम्बन्धित अदालतको कुरो होला होइन, अदालतले गर्ने फैसला गर्नै बाँकी होला, तर कुनै राजनीतिक दबाब दल दलमा दबाबमा परेर अब त्यो अवस्था रहेन। त्यही भएको हुनाले सम्बन्धित न्यायमूर्तिहरूले सम्मानित तरिकाले न्याय दिनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। यदि दोषी छन् भने कारवाही हुनुपर्छ, निर्दोष छ भने उन्मुक्ति पाउनुपर्छ, सफाइ पाउनुपर्छ।
अरू अरू जुन सहकारी ठगहरू, खरबौँ खरब ठग्नेहरू भनेको छ, उनीहरूलाई कारवाही गर्नु पर्दैन?
यी एक एक गरेर लिएर हाल्नुपर्छ भने हिजो धरोटीमा छोडेछ नि, अनि बहानाबाजी बनाएर यिनलाई पनि समातेर लिएर गिरफ्तार गरेर फेरि अनुसन्धान गर्नुपर्छ।
ए हिजो धरौटीमा छुटेकाहरू जो जसले सहकारी ठगेका छन् भनेर भनिएको छ, प्रत्यक्ष संलग्न भएका छन् भनिएको छ, ऋषिकेश पत्नी माया राई लगायतका व्यक्तिहरूलाई फेरि अनुसन्धानको दायरामा ल्याउनुपर्छ त्यसो भए।
हो। यो त तपाईँलाई सबैलाई समानता तरिकाले नियम कानुन सबैलाई बराबर लाग्नुपर्छ क्या।
तर किन लागिरहेको छैन आज?
हो, यही प्रश्न चिन्ह खडा भएको, यसैले विद्रोह गरेको, यसैले विद्रोह भएको हो क्या पत्रकारज्यू। आफ्नालाई अनुमति दिने, आफ्नालाई जोगाउने अनि अरूलाई चाहिँ प्रहार गर्ने यो एउटा प्रवृत्ति विगतको सरकारको थियो नि। यो सरकारलाई त्यो गर्न छुट छैन, जनताले मान्दैन। तपाईँहरूलाई मैले भनेको छु सरकारलाई, यो सरकारले चाहिँ के त युवाले आन्दोलनको आँधीबेरीबाट आएको सरकार हो यो। यो चानचुनी तरिकाले आएको छैन, चानचुनी तरिकाले त्यो कुर्सीमा बस्ने अवसर दिएको छैन। युवाले युवाको नेतृत्व गर्नुहुन्छ, युवाको मागलाई पुरा गर्नुहुन्छ, जनताको मागलाई पुरा गर्नुहुन्छ, देश समृद्धतिर लान एउटा मार्गचित्र कोर्नुहुन्छ र जग बलियो बनाइदिनुहुन्छ भनेर पूर्व न्यायमूर्ति, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री स्वीकारेको हो। यो त स्पष्ट हो, सबैले स्वीकारेको हो। त्यही भएको हुनाले हामीले भनेका छौँ यो सरकारलाई साथ सहयोग गरेर, यो सरकारलाई समर्थन गर्दै यो सरकारलाई सुशासन कायम होस्, समृद्ध नेपाल बनाउन लागोस्, भ्रष्टाचारले कारवाही गरोस्। यति ओली लाउडादेखि गिरिबन्धु खाने को को हुन् यी सबैको छान्ने फाइल खोल्नै पर्छ। सहकारी ठग को को हुन् यिनलाई कारवाहीको दायरामा ल्याउनै पर्छ।
रवि निर्दोष हुनु भने छुट्नुपर्छ,
रवि निर्दोष भए छुट्नुपर्छ, दोषी हो भने जेल जानुपर्छ,
तर फास्ट ट्र्याकमा मुद्दा त अगाडि बढ्नु पर्यो।
बढ्नु पर्यो। हरेक अहिले रोकेका मुद्दा अब बढ्नु पर्यो नि। होला त विभिन्न कारणले अहिले अदालतहरू पनि ध्वस्त भएका छन् होइन, अदालतमा पनि कति फाइलहरू कति आगलागी भएको छ, अहिले विभिन्न यो चाहिँ योजनाबद्ध तरिकाले भएको छ भनेको छ। यो विषयमा चाहिँ कारवाही हुँदै होला। त्यहाँ अहिले व्यावहारिक रूपमा दसैँ या तिहार चाडबाड पनि आयो होइन, यो अवस्था पनि अब काम गर्न अलि असहज परिस्थिति अहिले देशमा भौतिक संरचना सबै ध्वस्त भएको छ, विभिन्न कारण होला। विभिन्न कारणको बहाना बाजीमा 6 महिना 3 महिना लगाएर जुन प्रवृत्तिमा सारिरहने, दुःख दिने, यातना दिने प्रवृत्ति छ नि, यो निरुत्साहित हुनैपर्छ, यो हुनैपर्छ। हामीले भनेका छौँ 10,000 कैदी भएका छन्, फरार भएका छन्, ती कैदी कहाँ छन् तिनको निगरानी गर्नु पर्दैन? राज्यले गर्नु पर्यो नि, राज्य संयन्त्र लाग्नु पर्यो नि।
ती सबै फरार कैदीको
हामीले यहीँबाट प्रश्न खडा गर्नु, तिनले खोजी खोजी हाल्नु पर्यो नि। अब हिजो भएका कैदी 10,000 कैदीहरू अदालतले चाहिँ सजाय तोकेका कैदीहरू फरार गरेर भागेर सुख पाउँछ? विधिको शासन भयो, पद्धतिको शासन भयो। यहाँ जसको बल छ, जसको पाखुरा छ त्यसले खाने जमाना होइन। त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। त्यो गलत प्रोत्साहनतिर लाएर फेरि चाहिँ के त यो विभिन्न बहानाबाजीले, अनेक बहानाबाजीले कसरी छुटकारा पाउने प्रवृत्ति भयो। यो ध्वस्त बनाउने, देश आगलागी गर्ने, तपाईँको चाहिँ के त सार्वजनिक सम्पत्ति तोडफोड गर्ने जो कोही होस् त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई कानुनी दायरामा ल्याउनै पर्छ। नेपाली युवाहरूलाई, बच्चाहरूलाई छानी छानी गोली हानेको छ, ती कुन गोली हान्नेहरू तिनलाई पनि एक एक गरेर कानुन दायरामा ल्याएर कारवाहीको डन्डा बर्सनै पर्छ। फेरि जनताले नि तपाईँहरूलाई हेरेर बसेको छ, तपाईँको क्रियाकलाप निहालेर बसिरहेको छ। फेरि जनता सडकमा आयो भने के हुँदो रहेछ त? 18 घन्टामा देखाइएछ, फेरि 9 घन्टा पनि तपाईँलाई ठेक्न नसक्ने अवस्था होला। त्यही भएको हुनाले खबरदार गर्ने हो, हामीले सचेत गराउने हो, नागरिकलाई पनि सचेत गराउने हो, आम सरकारलाई नि हामी खबरदारी गर्ने हो। त्यही भएको हुनाले हामीले आवाज उठाइरहेका छौँ पत्रकारज्यू, सबैको आवाजलाई सम्मान गर्न सिक्नुहोस्। पुरानै नै रवैयामा गएर, पुरानै गतिविधिमा गएर फेरि के त राजनीतिक प्रतिशोधले अरूलाई सिद्ध्याउने, पाल्ने, पोस्ने, कसैलाई चाहिँ के त प्रहार गर्ने गतिविधिमा तपाईँहरू जानुभयो भने हालत के हुँदो रहेछ विगतको सरकारले देख्यो नि, सरकारको नेतृत्व गर्नेहरूले देखे नि, भाग्न समेत भ्याएनन्। 5 मिनट भाग्न नभएको त मलाई मार्ने रहेछन् भन्दै सम्मानित पूर्व प्रधानमन्त्रीले भन्नुभएको हो नि केपी शर्मा ओलीजीले। हो, यो त पटक पटक खबरदारी गरेको, पटक पटक तपाईँ भ्रष्टाचारलाई कारवाही गरेर सुशासन कायम गर्नुहोस्, समृद्ध नेपाल बनाउनुहोस्, युवाको मागलाई सम्बोधन गर्नुहोस्, युवालाई प्रहार नगर्नुहोस्, देश विकासतिर लानुहोस्, भ्रष्टाचारी तेरो मेरो नभए जो भए कारवाहीको कानुनी दायरामा ल्याउनुहोस् भन्दा र प्रतिशोध नसार्नुहोस् भन्दा खबरदारी गर्दा गर्दै खेलचर्चा गर्दा दुई तिहाई छ भने हामीले जे गर्दा नि हुन्छ भन्ने उहाँहरूको दम्म र घमण्ड नेपाली युवाले चकनाचुर पारेको छ। त्यही भएको हुनाले यस्ता अहमकारी अहम घमण्ड लिएर जो शासक आउँछ भने त्यसको पतन जनताले गर्छन् र प्रमाणित गरेको नि पत्रकारज्यू।
हस्त पूर्व सेनाज्यू, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त यो आज यो दसैँको चाहिँ अब चौथो दिन कति दिन, आज अष्टमी दिन होइन, सबैलाई नेपाली नागरिक देश विदेशमा रहने सबैलाई चाहिँ विजयादशमी 2082 को मङ्गलमय शुभकामना। देश रोइरहेको छ, देशमा चाहिँ के त लथालिङ्ग भएको छ, भौतिक संरचना ध्वस्त भएको छ, नेपाली नागरिकहरूको मोराल उच्च छैन। यो दसैँले पनि के त विभिन्न चाडबाडले पनि देश समृद्ध बनोस्, देश फलोस् फुलोस्, सबैमा के त शुभकामना। अहिले जुन वीरगति प्राप्त गर्नेप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै विजय दशैं 2082 को सम्पूर्णमा मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हस् त।
हस्, नमस्कार।